हेलो फ्रेन्ड, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। र आज हामी पढ्नेछौँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड, जुन हाम्रो स्ट्रक्चर एनालाइसिस सेकेन्डको पार्ट हो। साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा आएको भिडियो सबभन्दा पहिले स्क्रिनमा आउनको लागि बेल आइकन पनि क्लिक गर्नुहोला। अब लागौँ न्युमेरिकलतिर। हामीसँग चारवटा स्टेप रहेको छ। मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट जुनसुकै बिमलाई पनि क्यालकुलेट अथवा सोल्भ गर्नको लागि हामीसँग चारवटा स्टेप रहेको छ, जुन स्टेपहरू यहाँ छ। स्टेप फर्स्टमा calculate the fixed end moment, हामी तल डिटेलमा पढ्छौँ। स्टेप दुईमा क्यालकुलेट the distribution factor, जसलाई सर्ट फर्ममा डिएफ हो, अनि फिक्स इन्ड मोमेन्टलाई सर्ट फर्ममा एफइएमले डिनोट गरिन्छ। स्टेप 3 डिस्ट्रिब्युसन अफ मोमेन्ट कसरी गर्ने, and step 4 draw bending moment diagram. अब यो सबै स्टेपलाई हामी स्टेप वाइज डिटेलमा जाऊँ। स्टेप फर्स्टमा calculate the fix end moment. अब हामीलाई कुनै बिम दिएको हुन्छ, त्यसमा कहाँ कहाँ लोड लागेको हुन्छ र त्यसको फिक्स इन्ड मोमेन्ट कसरी निकाल्ने, त्यसको फर्मुला के हुन्छ, त्यो जान्नको लागि स्टेप फर्स्ट हो। यसमा पनि केही केसहरू रहेछ। केस फर्स्ट, जब हामी एउटा फिक्स इन्डको बिम दिएको हुन्छ, दुईटैतिर फिक्स छ, अनि त्यसको कुनै एउटा साइडमा लोड दिँदा, जस्तै यहाँबाट यहाँको डिस्टान्स ए छ, यहाँदेखि यहाँसम्म डिस्टान्स बी छ, डिफरेन्स छ दुइटै, त्यो टाइममा फिक्स इन्ड मोमेन्ट निकाल्दा एदेखि बी र बीदेखि ए जाँदाको फर्मुला यहाँ छ। Fix end moment from A to B, जहाँ P AB square by L square हुन्छ। यहाँ माइनस एबाट बी जाँदा माइनस हुन्छ भने बीबाट ए जाँदा प्लस हुन्छ। जस्तै fix end moment BA is equal to P AB square by L square. यसमा एउटा कुरा कसरी ध्यान राख्ने हो भने फर्मुला एदेखि बी जाँदा बी स्क्वायर हो भने बीदेखि ए जाँदा ए स्क्वायर हो, त्यो कुरा यसरी बुझ्न सकिन्छ। केस बीमा सेम बिम हो, तर यसमा लोड ठ्याक्कै बिमको बिचमा लागेको छ। ए is equal to be, यहाँ ए is equal to be हो। सो अब fix end moment A to B is equal to PL by 8 हुन्छ, जहाँ पी is equal to load हो, र fix end moment B to A is equal to PL by 8 हुन्छ। भ्यालु सेम आउँछ, मात्र यहाँ साइनको मात्रै फरक हो। यसमा फेरि भ्यालु चेन्ज आउँछ। अब यसमा पनि हेरौँ, केस सीमा जब एउटा बिम दिएको हुन्छ, दुईतिर फिक्स छ एबी र उसमा युडिएल लागेको छ, तब fix end moment A to B is equal to minus PL square by 12 हुन्छ र बी टु ए जाँदा पिएल स्क्वायर बाई 12 हुन्छ। यसमा भ्यालु सेमै आउँछ, मात्र यहाँ साइनको फरक मात्र हुन्छ। यसमा अरू धेरै पनि छ, म अगाडिको भिडियोहरूमा हाल्दै जानेछु, अथवा मोमेन्ट डिस्ट्रिब्युसन मेथडको जुन अरू अरू पनि फर्मुलाहरू छ त्यो म हालिदिन्छु त्यसमा। अब स्टेप दुईमा हेरौँ, क्यालकुलेट the distribution factor, जसलाई हामी डिएफले डिनोट गर्छौँ। अब डिस्ट्रिब्युसन फ्याक्टर हामी कसरी क्यालकुलेट गर्छौँ हेरौँ। इक्जाम्पल, हामीसँग एउटा बिम छ, यो फिक्स छ, यो हिन्ज छ र यो पनि हिन्ज छ। हामीलाई थाहा छ फिक्समा तिनवटा सपोर्ट हुन्छ, हिन्जमा दुईवटा हुन्छ, हिन्जमा दुईवटा हुन्छ। यहाँ हामीले क्यालकुलेट गर्नुपर्ने भनेको यहाँ हो स्टिफनेस फ्याक्टर हो। स्टिफनेस जब हामी ए र बीको बिचमा क्यालकुलेट गर्छौँ अनि ए टु बी अथवा बी टु ए गर्दा होइन, यसमा स्टिफनेस कति आउँछ भन्दाखेरि I by L आउँछ। र जब बी टु सी अथवा सी टु बी गर्छौँ नि, 3I by 4L आउँछ। यो स्टिफनेस हो। यहाँ नोट्स एउटा, indeterminate support should be assumed as a fix support. Indeterminate support जहिले पनि बिचमा अथवा साइडमा हुँदा त्यसलाई हामी फिक्स सपोर्ट मान्छौँ। यो हामी न्युमेरिकलमा जाँदा राम्रोसँग बुझ्नेछौँ। अब यहाँ छ, अब हेरौँ, डिस्ट्रिब्युसन फ्याक्टर जहिले पनि जोइन्टमा निस्किन्छ र यहाँ एउटा भनेको यो बिममा भनेको एउटा मात्र जोइन्ट रहेकोले स्टिफनेस फ्याक्टर यहाँ मात्र निस्किन्छ। अब यहाँ हेरौँ, हामीले एउटा टेबल बनाएको छ। डिस्ट्रिब्युसन फ्याक्टर जहिले पनि जोइन्टमा निस्किन्छ अनि यो हामीसँग जुन इक्जाम्पल छ त्यसमा एउटा जोइन्ट मात्र रहेकोले हामी बीमा मात्र डिस्ट्रिब्युसन फ्याक्टर निकाल्छौँ। जस्तै यहाँ एउटा मात्र जोइन्ट छ, सो जोइन्ट एउटा मात्र।
मेम्बर भनेको बी टु ए हुन्छ, बी टु सी हुन्छ। स्टिफनेसलाई हामी केले डिनोट गर्छौँ, यहाँ टोटल स्टिफनेस आउँछ दुइटैको सम, र यहाँ डिस्ट्रिब्युसन फ्याक्टर भनेको DF is equal to K by summation K हुन्छ, स्टिफनेस बाई टोटल स्टिफनेस हुन्छ। अब हामी क्यालकुलेट गरौँ स्टिफनेस। यहाँ भनेको थियौँ हामी फिक्स्ड इन्ज हुन्छ भने I by L हुन्छ। सो यहाँ I by L, L भनेको 4 हो, सो यहाँ I by L भनेको 4 हुन्छ, यहाँ 0.25 आई आउँछ। र यहाँ बिसीको केसमा यहाँ हिन्ज भएको हुनाले 3 I by 4 L हुन्छ, 4 एल, जसलाई क्यालकुलेट गर्दा 0.3 आई आउँछ। यो दुइटैलाई सम गर्दा 0.55 आई आउँछ। अब डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नु पर्दा DF is equal to sum K by summation K हुन्छ। So DF is equal to in case of बिएमा मेम्बरमा 0.25 by total भनेको 0.55 I is equal to यहाँ 0.45 आउँछ। र यहाँ बिसीको मेम्बरको केसमा 0.3 I by 0.55 I is equal to 0.55 आउँछ। अब यहाँ कन्डिसन के छ भन्दाखेरि यो दुइटैको सम यदि 1 आयो भने ओके हुन्छ, यदि आएन भने हामी केही मिस्टेक गरेछौँ भन्ने बुझ्नुपर्छ। यो कुरा जहिले पनि चेक गरेर हिँड्ने, किनभने म्याक्सिमम् बिग्रिने भनेको यही ठाउँमा हुन्छ। जहिले पनि एउटा जोइन्टमा जति पनि हामी डिस्ट्रिब्युसन फ्याक्टर निकालेछौँ त्यो दुइटैलाई सम गर्दा त्यो 1 हुनैपर्छ। अब हेरौँ स्टेप थ्रीमा। स्टेप थ्रीमा के छ भन्दाखेरि स्टेप थ्रीमा क्यालकुलेसन अफ मोमेन्ट। अब हामीसँग दिएको छ केही इक्जाम्पलहरू। एमा जब A does not is equal to B हुन्छ तब moment is equal to PAB by L हुन्छ। जब A is equal to B हुन्छ बी नम्बरमा तब M moment is equal to PL by 4 हुन्छ। र जब यहाँदेखि यहाँ एल छ, जब युडिएल लागेको हुन्छ त्यति बेला moment is equal to PL square by 8 हुन्छ। यो सबै जति पनि हामी भ्यालु हेरेको थियौँ यो सबै भ्यालुलाई क्यालकुलेट गरेर जुन भ्यालु पाउँछौँ नि हामी, जुन भ्यालु आउँछ त्यो भ्यालुलाई युज गरेर हामी मोमेन्ट डिस्ट्रिब्युसन डायग्राम बनाउन सकिन्छ। अब हामी एउटा इक्जाम्पल हेरौँ। यसमा कन्फ्युज भएको सबै कन्फ्युजनहरू यो न्युमेरिकल गर्दा हामी हटेर जान्छ। सो अब analyze the beam by moment distribution method and draw the bending moment diagram. यसरी इक्जाममा क्वेसन आउँछ। अब हामीसँग क्वेसन छ ए बी सी डी, यहाँदेखि यहाँको डिस्टान्स 2 2 छ भन्नाले टोटल 4 भयो। यहाँदेखि यहाँको डिस्टान्स 5 छ, यहाँदेखि यहाँको डिस्टान्स 3 2 भन्नाले 5 पनि यहाँ पनि छ। अब हामी स्टेप वाइज जाऊँ। स्टेप फर्स्टबाट जाऊँ हामी। स्टेप फर्स्टमा छ calculation of fixed end moment. Fixed end moment A to B, एबाट be, जहिले पनि भन्थे ए टु बी जाँदा माइनस हुन्छ, सो माइनस। यहाँ इक्वल डिस्टान्समा छ, सो ठ्याक्कै बिचमा छ, अनि त्यो बिचको फर्मुला लगाउने माइनस पिएल बाई 8 हो, so is equal to minus PL by peco value 10 हो, L is equal to 4, PL by 8 गर्दा 5 आउँछ, यहाँ माइनस हुन्छ, किलोन्युटन मिटर हुन्छ। यहाँ fixed end moment B to A, यसमा भ्यालु त सेमै हुन्छ तर मात्र माइनस हुँदैन। अब fixed end moment BC, B to C equal to यहाँ युडिएल लागेको छ, सो युडिएलको केसमा माइनस पिएल स्क्वायर बाई 12 थियो, so minus PL square by 12 छ, equal to minus 5 P equal to यहाँ 5 छ इन्टु 5 स्क्वायर बाई 12 हुन्छ, equal to minus 10.42 kilonewton meter आउँछ। अब त्यसकै C to B is equal to यहाँ मात्र भ्यालु सेमै हुन्छ, मात्र पोजिटिभ हुन्छ। अब fix end moment C to D, C to डीमा यहाँ अनइक्वल डिस्टान्समा छ, सो अनइक्वल डिस्टान्सको फर्मुला यो छ, सो यो युज गर्ने। Fix end moment at C to D is equal to minus PAB square by L square is equal to यहाँ भ्यालु छ, पीको भ्यालु 8 छ, into 3 into 2 square by 5 square is equal to -3.84 kilonewton meter आउँछ। अब fix end moment D to सीमा जस्ट यसको E B A square by L square हुन्छ, इक्वल टु 8 इन्टु बीको 2 इन्टु ए को 3 square by 5 square equal to 5.76 kilonewton meter आउँछ। अब हामी स्टेप 2 मा जाऊँ। स्टेप 2 मा क्यालकुलेसन अफ डिस्ट्रिब्युसन फ्याक्टर छ डिएफ। दिएको बीमा हामीलाई यहाँ दुईटा जोइन्ट छ, यो जोइन्ट बी अनि यो जोइन्ट सी। सो हामीले यहाँ डिस्ट्रिब्युसन फ्याक्टर दुईटा जोइन्टमा निकाल्नु पर्ने हुन्छ, एउटा बीमा र एउटा सीमा। So distribution factor is equal to यहाँ एउटा टेबल बनाएर हेरौँ। जोइन्ट बीमा बी टु ए हुन्छ, बी टु सी, जोइन्ट बीमा B to A, B to C. अब जोइन्ट सीमा C to B, C to D हुन्छ, C to B, C to D हुन्छ। त्यही भएर यहाँ अब भ्यालु क्यालकुलेट गरौँ। बी टु एमा यहाँ फिक्स छ, बी टूमा यहाँ फिक्स छ, सो यहाँ stiffness K is equal to I by L हुन्छ। र यहाँ बीसीमा बीसी इन्टरमिडिएटलाई जहिले पनि हामी फिक्स मान्छौँ भनेको थियौँ, इन्टरमिडिएटलाई जहिले पनि फिक्स मान्ने। सो यहाँ बी टु सीमा पनि I by L हुन्छ। यहाँ आईको भ्यालु 2i छ, सो 2i, एलको भ्यालु यहाँ 5 छ, सो 5 हुन्छ। अब सीमा यहाँ हेरौँ, सीमा C to B, C to D, यो केसमा पनि सी टु बीमा यो इन्टरमिडिएट भएकोले यसलाई पनि फिक्स मान्ने, सो I by L हुन्छ। यहाँ I by L same हुन्छ, आईको भ्यालु 2i छ, एलको भ्यालु 5 छ। र सिडीमा यहाँ अलरेडी फिक्स छँदैछ, सो यहाँ पनि I by L मात्र हुन्छ। यहाँ आईको भ्यालु I मात्र छ, सो I by एलको भ्यालु 5 छ, सो 5 हुन्छ। अब टोटल सम भनेको यो दुइटाको सम यहाँ गरौँ 0.65 आउँछ र यो दुइटाको सम यहाँ गरौँ 0.6 आउँछ। अब डिस्ट्रिब्युसन फ्याक्टर निकालौँ। डिस्ट्रिब्युसन फ्याक्टर निकाल्दा फर्मुला छ के बाई समेसन के भन्नाले stiffness by total sum of total stiffness. So यहाँ अब यो भ्यालु बाई यो भ्यालु गर्दा यति आउँछ, यो भ्यालु बाई यो भ्यालु गर्दा यति आउँछ र दुइटैको सम गर्दा यहाँ 1 आउँछ भने ओके, यहाँ 1 आएको छ, सो ओके छ। अब यो सेकेन्ड केसमा यो भ्यालु बाई यो भ्यालु, यो भ्यालुमा यो भ्यालुले डिभाइड गर्यो भने यति आउँछ अनि यो भ्यालुमा यो भ्यालुले डिभाइड गर्यो भने यति आउँछ र यो दुइटैको सम गर्दा यहाँ 1 आएको छ, सो यो पनि ओके छ। अब हामी लागौँ स्टेप 3 मा। अब स्टेप 3 मा मोमेन्ट डिस्ट्रिब्युसन मेथड हामी टेबल बनाएर हेरौँ। यहाँ हामीसँग सबै छ, यो बिम हो, यो बिममा यहाँ जोइन्ट भन्नाले यो ए हो, यो बी हो, यो सी हो अनि यो डी हो। अब यसरी यो जुन हामीले डिस्ट्रिब्युसन फ्याक्टर निकालेको थियौँ, 0.38, 0.62, 0.67, 0.33 भन्नाले बी टु एमा आएको छ, यहाँ बी टु एमा आएको छ 0.38, सो बीको लेफ्टमा 0.38 लेख्ने। बी टु सी भन्नाले बी टु सीमा यहाँ छ 0.62, सो यहाँ 0.62 लेख्ने। अब सी टु बीमा यहाँ छ 0.67, त्यो सीको लेफ्टमा लेख्ने। अनि सी टु डीमा 0.33, 0.33 यहाँ जुन सीको राइटमा लेख्ने। अब हामीले जुन फिक्स इन्ड मोमेन्ट योहरू निकालेको थियौँ नि, त्यो अब यहाँ लेख्ने। फिक्स इन्ड मोमेन्ट जुन ए को एबीको यहाँ -5, बिएको 5, बिसीको -10.42, त्यसपछि सिबीको 10.42, त्यसपछि सिडीको -3.84 र डिसीको 5.76 यहाँ छ, जुन यहाँ लेख्ने। अब यो ब्यालेन्सिङ कसरी गर्ने भन्दाखेरि ब्यालेन्सिङ गर्नको लागि हामीले जति पनि फिक्स एन्ड मोमेन्टहरू यहाँ लेखिरहेका छौँ, यहाँ बी पोइन्टमा र सी पोइन्टमा हामीले ब्यालेन्स गरेर मेन बुझ्नुपर्ने हुन्छ। त्यो ब्यालेन्स कसरी गर्ने भन्दाखेरि जुन फिक्स इन्ड मोमेन्ट छ बी पोइन्टमा, यो फिक्स इन्ड मोमेन्टलाई यो यहाँ छ दुईवटा, बीको लेफ्टमा र बीको राइटमा, त्यो दुइटैलाई जोड्ने। जस्तै 5 प्लस यहाँ माइनसमा छ, सो -10.42, दुइटैलाई सम गर्दा -5.42 आयो। अब यो भ्यालुलाई जस्ट जुन हामीले डिस्ट्रिब्युसन फ्याक्टर निकालेछौँ त्यो डिस्ट्रिब्युसन फ्याक्टर यो माथिको पोर्सनसँग मल्टिप्लाई गर्दा इन्टु 0.38 जुन भ्यालु आउँछ -2.0 आएछ। सो यहाँबाट 1 लिँदा -2.1 भइहाल्छ। सो जस्ट क्यालकुलेट गरेर यहाँ मल्टिप्लाई गरेर जति भ्यालु आउँछ त्यो जस्ट त्यसको तल लेख्ने, यो तल लेख्ने। अनि यहाँ माइनसमा छ भने यसलाई ब्यालेन्स गर्नको लागि प्लसमा लेख्नुपर्छ। सो यहाँ त्यो भ्यालुलाई प्लसमा गएर कन्भर्ट गरेर यहाँ लेख्ने। अब यो भ्यालु कसरी ल्याउनुपर्छ भन्दाखेरि फेरि यो दुइटैलाई जोड्ने, 5 माइनस 10.42, यो माइनसमा छ त्यही भएर म माइनसमा लेखिरहेको छु, यो प्लसमा छ भने प्लसमा लेख्नुपर्छ। अब दुइटैलाई जोडेर यति आयो इन्टु अब यो भ्यालुसँग यहाँ लेख्नको लागि यो भ्यालुसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 0.62 आयो, 3.36 माइनसमा छ, सो यहाँ प्लसमा गरेर 3.36 लेख्नुपर्छ। अब यहाँ हेरौँ, बीको पोर्सन भयो। अब सीको पोर्सनमा यहाँ पनि लेखेको सीको लेफ्टको फिक्स इन्ड मोमेन्ट, सीको राइटको फिक्स इन्ड मोमेन्ट जोड्ने, यहाँ 10.42 अनि प्लस यहाँ 3.84, दुइटैको सम आउँछ 6.58। अब यो 6.58लाई यो पोइन्टसँग मल्टिप्लाई गरौँ इन्टु 0.67 इक्वल टु 4.4। यो 4.4 यहाँ पोजिटिभ छ, सो यसलाई ब्यालेन्स गर्नको लागि नेगेटिभमा लेख्नुपर्छ यहाँ -4.4। अब फेरि दुइटैलाई जोडेर 6.58 आएको थियो इन्टु 0.33 गर्दा 2.17 जुन पोजिटिभमा छ यहाँ नेगेटिभमा लेख्नुपर्ने हुन्छ। सो यो कुरा यहाँ -2.17 आउँछ। अब यहाँ दुवै साइड छैन र यहाँ पनि दुवै साइड छैन, सो यो दुई ठाउँमा यसरी गर्नु पर्दैन। यसको लेफ्ट राइटमा छैन, त्यही भएर यहाँ केही हुँदैन। यो डाइस दिउँ अथवा जिरो दिउँ कुरा एउटै हो, डाइस जिरो कुरा एउटै हो। अब यो क्यारी ओभर कसरी आउँछ भन्दाखेरि यो बीको जुन लेफ्टमा क्यालकुलेट गरेर जुन भ्यालु हामीले ल्याएका थियौँ त्यसको जस्ट क्रसमा यो साइड क्रसमा यसको हाफ भ्यालु जान्छ। यहाँ जिरो छ, सो यहाँ जिरो नै हुन्छ। केही भ्यालु भएको भए यसको हाफ यहाँ आउँथ्यो। अब जस्तै यो 3.36 भ्यालु छ भने यसको क्रसमा यहाँ यसको हाफ 1.68 आउँछ। यसको हाफ यहाँ क्रसमा माइनसमा छ माइनस, यसको हाफ यहाँ आउँछ, ठ्याक्कै यसको हाफ यहाँ आउँछ। अब यसमा यसको हाफ यहाँ आउँछ र यसको हाफ यहाँ आउँछ। यति क्यालकुलेट गरिसकेपछि फेरि सेम प्रोसेस, यो दुइटैलाई जोड्ने, दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने र दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने। फेरि यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने। फेरि सेम, यसको हाफ यहाँ आउँछ, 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 यसको हाफ यहाँ आउँछ। फेरि सेम प्रोसेस, यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यो लेख्ने, यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने। फेरि यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो दुइटैलाई जोडेर योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने। अब फेरि यहाँ छैन भने यहाँ जिरो भइहाल्छ, यहाँ पनि छैन भने जिरो भइहाल्छ। फेरि सेम प्रोसेस हो, यसको हाफ यहाँ, यसको हाफ यहाँ, यसको हाफ यहाँ, यसको हाफ यहाँ, त्यस्तै यसको हाफ यहाँ, यसको हाफ यहाँ। फेरि सेम प्रोसेस गरेर यस्तो यो प्रोसेस कति बेलासम्म गर्ने, जबसम्म 0.00 समथिङ आइहालोस्, 0.04 जस्तै। अब यहाँ 0.08 आएछ, 0.14 आएछ, माइनस 0.11 आएछ, भन्नाले 0.01 अथवा 0.0 समथिङको केसमा आयो भने त्यति बेला स्टप गरिदिने, अनि त्यति बेला जस्ट यसको हाफ भ्यालु यहाँ ट्रान्सफर गरिदिने र यसको हाफ भ्यालु यहाँ ट्रान्सफर गरिदिने। अब यसलाई सबैको सम गर्ने, कहाँदेखि फिक्स इन्ड मोमेन्टदेखि यो तलसम्मको सबै सम गरेर यहाँ लेख्ने, यो लाइनको सम गरेर यहाँ लेख्ने, यो फिक्स इन्डको लाइनभन्दा तलको सबै लाइन वाइज सम गरेर यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने र यसको यहाँ लेख्ने। सबै भ्यालु आइसकेपछि अब जाउँ हामी स्टेप 4मा, जहाँ calculation of moments and draw bending moment diagram हुन्छ। यहाँ क्यालकुलेसन अफ मोमेन्ट जसको फर्मुला छ हामीसँग, यो बिम छ, M1 is equal to PL by 4। जब यसको ठ्याक्कै बिचमा भएको केसमा त्यसको मोमेन्ट आउँछ PL by 4। So calculate गर्दा P 10 छ, 10 इन्टु 4 बाई 4 गर्दा is equal to 10 kilometre metre आउँछ। अब M2 भनेको यो बिचको यहाँ 5 किलोमिटर छ, सो यहाँ M2 is equal to PL square by 8 हुन्छ। त्यो P is equal to 5 छ अनि into 5 square by 8 is equal to 15 into 6 2 kilometre metre आउँछ। अब M3 भनेको यो अनइक्वलमा लोड एप्लाइड छ, सो यो केसमा M3 is equal to PAB by L हुन्छ, is equal to P is equal to 8, A is equal to 3 and B is equal to 2 by 5 हुन्छ, is equal to 9.6 kilometre metre हुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि यसको साइन कन्भेन्सन छ, यो फिक्स इन्ड मोमेन्ट हो, यसको नेगेटिभ पोर्सन यहाँ माथि जान्छ, पोजिटिभ पोर्सन तल आउँछ। यो साइडमा जस्ट अपोजिट, पोजिटिभ पोर्सन माथि जान्छ भने नेगेटिभ पोर्सन तल आउँछ। अब हामी यो बेन्डिङ मोमेन्ट कसरी डायग्राम बनाउने त, यो केसमा यहाँबाट भ्यालु हेर्ने, यहाँ हेरौँ। सबभन्दा पहिले यहाँदेखि यहाँसम्म जुन बिमको पोर्सन हो त्यो बिमको पोर्सन सबै बनाइहाल्ने। बिमको पोर्सन ABCD छ, यहाँ ABCD छ, त्यो बनाइहाल्ने। त्यसपछि यहाँ हामीले जुन डिस्ट्रिब्युसन अफ मोमेन्टबाट जुन भ्यालुहरू पाएछौँ, यहाँ एमा -3.38 छ, माइनस जहिले पनि भने माइनस ए पोर्सन लेफ्ट साइडमा माइनस माथि हुन्छ, सो माइनस माथि भयो। अब बीमा बीको लेफ्ट र राइट दुइटै भ्यालु सेम छ, 8.24 र -8.24। अब यहाँ कसरी लिने भन्दाखेरि बीको लेफ्टमा लियो भने मानौ यो ए हो, यो बी हो, बीको लेफ्टमा लियो भने पोजिटिभ माथि पर्छ भन्नाले बीको लेफ्टमा पोजिटिभ माथि छ र बीको राइटमा भन्नाले यहाँ पनि एउटा बिम छ कुनै भने यो एबी यो सी छ, बिसी भन्नाले मानौ अब यो एबी हुन गयो भने यो पोर्सनको लागि यो नेगेटिभ भइहाल्छ, यो पोजिटिभ भइहाल्छ, यो पोजिटिभ भइहाल्छ, यो नेगेटिभ भइहाल्छ। भन्नाले पोजिटिभ र नेगेटिभ यहाँ सेम माथि जान्छ र पोजिटिभ र नेगेटिभ यहाँ माथि जान्छ। अब सीमा पनि सेमै हो, जस्ट बी जस्तै 6.8 6.8, यहाँ पोजिटिभ माथि हुन्छ भने यहाँ नेगेटिभ माथि हुन्छ, सो बोथ 6.8 माथि नै आउँछ। अब डीमा यहाँ 4.26 छ जुन पोजिटिभ छ, त लास्टमा यहाँ पोजिटिभ माथि हुन्छ, सो यहाँ पोजिटिभ माथि छ। अब स्केल लिएर यो सबैलाई यसरी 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 र यसरी जोडिदिने र पोइन्ट पोइन्टमा यसरी भर्टिकल पनि तानिदिने र अब हामीले मोमेन्ट क्यालकुलेट गरेको छौँ, यहाँ छ मोमेन्ट। M1 भनेको एबी बिचको मोमेन्ट हो, M2 भनेको बिसी बिचको मोमेन्ट हो र M3 भनेको यो सिडी बिचको मोमेन्ट हो। So M1 is equal to 10 kilonewton meter आएको छ, जबकि यसको ठ्याक्कै बिचमा लागेको छ लोड, सो 10 किलोन्युटन यो दुईटीको बिचमा माथि जान्छ। बिसीमा हाम्रो युडिएल लागेको छ, सो युडिएलको हुन्छ प्याराबोलिक 15.62 किलोन्युटन मिटर छ, जुन यसको बिचको ठ्याक्कै बिचमा माथि जान्छ 15.62 र यो प्याराबोलिक हुन्छ। अब M3 यहाँ अनइक्वल डिस्टान्समा लोड लागेको छ, सो जहाँ लोड लागेको छ ठ्याक्कै त्यसको माथि हाम्रो मोमेन्ट कति आएको छ, M3 9.6 9.6 हुन्छ। अब यो पोइन्ट लोड छ, यहाँ स्ट्रेट लाइनले जोइन्ट हुन्छ, यो युडिएल छ, यो प्याराबोलिक कर्भले जोइन्ट हुन्छ र यो पनि पोइन्ट लोड छ, सो स्ट्रेट लाइनले जोइन्ट हुन्छ। यसरी ह्याच भएको सबै पोर्सनहरू न्युट्रल पोर्सन हो भन्ने यो मोमेन्ट डिस्ट्रिब्युसन को जुन लाइन छ नि, त्यो लाइनभन्दा बाहिर गएको सबै पोजिटिभमा आउँछ भन्दाखेरि त्यो भित्रमा रहेको सबै इम्पिटी पोर्सन भनेको नेगेटिभमा आउँछ। यसरी यो फिगर बनाएर यहाँसम्म कम्प्लिट हुन्छ। साथीहरू, यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला।